ट्याक्क यसलाई यसरी राखेर चाहिँ सुकाएर राख्नु पर्यो। धानबाट पानी यस्तो झरिरहेछ है त, पानी कसरी झरिरहेको छ पानी हेर्नु है। धान यस्तोमा छ हाम्रो धानी, यसरी बिजोग त। हेलो नमस्ते एभ्रिवान, सबैजनालाई फेरि पनि स्वागत छ है त मेरो नयाँ भिडियोमा। आज चाहिँ अलिकति भिडियो बनाउनु पनि अलिकति मन त थिएन, तर हल्का यस्तो तपाईँहरूलाई पनि देखाइदिउँ भनेर। भुजुङ गाउँमा चाहिँ 4 दिन लगातारै पानी परेर चाहिँ है गाउँलेलाई एकदम दुःख लाग्दो दिन गराएको छ। हामीलाई पनि एकदम दुःख लागिरहेको छ है। यत्रो वर्षौँ यत्रो काम गरेर यसरी मान्छे हालेर यति खर्च गरेर रोपेको धान है लास्टमा 3-4 दिन पानीले भिजाउँदा चाहिँ एकदम दुःख लागिरहेको छ। अनि आज चाहिँ हामी परिवार सबैजना चाहिँ मिलेर चाहिँ यहाँ तलिएको है 3-4 दिन पानीले भिजाएको धान चाहिँ हामी उठाउन आएको छौँ है। यो भुइँमा चाहिँ लास्टै कुहियो क्या यो, अब पानीले भिजाएर चाहिँ यो पराल चाहिँ त्यस्तै भयो, धान पनि त्यस्तै भयो है। त्यही भएर चाहिँ अलिकति पानी पनि चुइयोस् भनेर चाहिँ हामी है यस्तो माथि यस्तो काउलोमा राखेको छौँ है। हेर्नु होला हाम्रो धानको हालत यस्तो छ साथी हो है। ल यहाँ दिदी बाबा अनि दुईवटा बहिनी हामी चाहिँ यहाँ धान उठाउँदैछौँ है। यस्तोमा गाह्रो छ साथी हो, यत्रो मेहनत गरेर रोपेको है एकदम। अब के गर्ने है यो पानीले, अब पानीले यहाँ बाबा चाहिँ धान टिप्दैछ। धान हेर्नु है, धान यस्तोमा छ हाम्रो धानी, यसरी बिजोग तरिकाले अहिले तपाईँहरूले देखाउनेछौँ। पानी बवाल परेको छ, यहाँ डह्रो भिजाएको छ हामीलाई पनि है। माथि मौसम यस्तो छ, खिम्जीमा पनि धान माड्नै धौधौ बनाएको छ है सबैजनालाई। यस्तै राखेको छौँ हामी चाहिँ। यो पानी ए यस्तो पानी झरेको छ कि होइन, हेर्नु है। 3-4 दिनको पानी। यस धान चाहिँ अलिकति धान चाहिँ साह्रो छ है, जस यो बिग्रिनु चाहिँ बिग्रेछ होइन, गाह्रो छ साथी हो धानको हालत। यस्तोमा यस्तो सुकाउनु परेछ। हाम्रो 3-4वटा मुरी चाहिँ धानको मुरी चाहिँ अब गाह्रो हुने भयो है, घट्ने भयो। धान चाहिँ 4 बोरा निक्लिन्छ यहाँ चाहिँ 50-50 किलोको, तर घट्ने भयो है त साथी हो। यसरी उठाउँदैछ यहाँ बाबाले चाहिँ। गाह्रो छ गाह्रो छ, पानी परेछ। ऊ त्यहाँ पनि यसरी राखेको छ हामीले पानी, हेर्नु न पानी कसरी चुहिएको छ हेर्नु होला। यो चाहिँ तलियुमा है त। ल है त यी पानी यसरी झरेको छ है त गाई चाहिँ बिजोग बिजोग छ साथी हो, बिजोग छ। यी यसरी झरेको छ। यहाँ धान उठाउँदैछौँ हामी चाहिँ है। यी तपाईँहरूले देख्न सक्नुहुन्छ है पानी कसरी झरेछ। यति मेहनत गरेको त फाइदै भएन नि त होइन, दुःख लागिरहेको छ हामीलाई चाहिँ एकदम। रुनु मात्रै सकेको छैन है, यहाँ बहिनीहरू त आँसु पनि झरिरहेको अरे। ल ल गाह्रो छ गाइस। ल है त हाम्रो धान यी 4 दिनको पानीले भरि पानीले भिजाएर चाहिँ है धानको हालत यस्तो छ गाइस है। यत्रो दुःख गरेको धान अब के गर्ने है, यसलाई अब मार्न मिलेन। ट्याक्क यसलाई यसरी उठाएर चाहिँ यसलाई अब यसरी उठाएर चाहिँ अब हामीले के गर्ने साथी हो, यस्तै छ जिन्दगी है, यत्रो दुःख। अब ट्याक्क यसलाई यसरी राखेर चाहिँ हेर्न पानी है, पानी कसरी चुहिरहेछ। ट्याक्क यस्तो गरेर चाहिँ यहाँ सुकाएर राख्नु पर्यो। गाह्रो छ हेर्नु पानी, गाह्रो गाह्रो छ हो गाई, गाह्रो छ है। त्यत्तिकै भयो है, चाहिन्छ। ल ल गाई छ, यस्तै छ हाम्रो चाहिँ। ल गाई छ, लगभग लगभग सिद्धियो भनौँ है। यसरी उठाउँदैछ है हामी चाहिँ। यो पानी के भएको यार, पानी सुक्ने कामै गर्दैन त हो। यस्तो छ धान, गाह्रो छ हो, गाह्रो छ गाइस, गाह्रो। अझ पनि पानी रोकिने काम गरेको छैन है। ल हाम्रो धान चाहिँ एकदम बिगाऱ्यो, एकदम झ्याउ।
हेर्नु होला है त पानी कसरी झरिरहेको छ, पानी यस्तो नै हुने हो त। कि पानी है, पानी झरिरहेको छ यसरी, खेतैभरि धानै धान। अब हाम्रो धान चाहिँ उठाएर चाहिँ यो काङ्लोमा राखेको चाहिँ हामीले सिद्ध्यौँ है। अनि अब घाम आयो भने चाहिँ अब अलिअलि भए नि धान चाहिँ यस्तो राम्रो हुने हो, तर पराल चाहिँ बिग्रियो है। अनि अब हामी चाहिँ काम सिद्धिसक्यो। अनि अब यो चाहिँ तरकारी चाहिँ अब बाबा गोठमा लाने रे, त्यही भएर यो है यो कामे गोलमेडा ट्याक्कै अर्ग्यानिक है, आफ्नै बारीको। यहाँ घेरौँला पनि छ। अनि ल टिपै टिप टिपै टिप, ल पानी परेछ है एकदम मजाको स्यासै लान्छ अरे। ल हाम्रो धान है, हाम्रो धानको हालत पानी चुहिरहेको छ अझै पनि है, पानी चुहिरहेको छ यी, तप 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 तप, गाह्रो छ गाइस, गाह्रो छ यी। धानबाट पानी यस्तो झरिरहेको छ। धान घर पुग्ने टाइममा नि अब यस्तो छ यी पानीले। है त हामी यहाँ घर फर्किँदैछौँ है काम सिद्धाएर चाहिँ। ल परिवारहरू सबैजना यस्तो भिजिरहेको छ कि यो शीतमा। हामी चाहिँ यहाँ भर्खरै चिया बिस्कुट पनि खायौँ, त्यसपछि पानी चाहिँ रोक्ने कामै गरेको छैन है। अनि धान पनि ट्याक्क उठाएर राखिसक्यो। अब जति बिग्रे पनि अब त्यतिकै राख्नु त पऱ्यो होइन, उठाएर चाहिँ राख्नु पऱ्यो। सबैजना परिवारहरू है घरतिर फर्किँदै प्लास्टिक ओढेर। है त साथी हो, यस्तो छ मौसम है। हामी घर आइपुगिसक्यौँ, नुहाइधुवाइ नि गऱ्यौँ है। अनि अब चाहिँ खाजा बनाएर खान लाग्यो। यस्तो छ है त, पानी सुक्ने कामै गरेको छैन है। ल यस्तो जाडो छ। शैलाबाबुको घरको फुल है कस्तो बल फुलेको है, हेर्नु होला। अब पानी परेपछि चाहिँ यो फुल पनि कस्तो बिचरा है, सबै यो पानीले गर्दा चाहिँ ओइलिने के है। यति पनि छ। शैलाबाबुको घर बन्दैछ है, यो फर्सी फल्दैछ, यहाँ पनि फर्सी। ल कोदो बारीको हालत, यहाँ छ फर्सी कति ठुलो आमामामा है। यो चाहिँ हाम्रो तगारा, यो चाहिँ हाम्रो गेट है, अर्ग्यानिक। यो चाहिँ हाम्रो लोकल टाइपको है, आफ्नै हाम्रो बाबाले बनाएको हो यो चाहिँ ट्याक्क है। अनि अब म चाहिँ माथितिर जानेछौँ, नुहाइधुवाइ गऱ्यो खेतबाट आएर है, धान उठाएर आएर चाहिँ त्यसपछि खाजा पनि खायौँ, भुटीको भात। यस्तै छ है खाजा भनेको, भातहरू खानुपर्छ। कोदो यस्तो राम्रो भएको, मौसम यस्तो छ। ल यहाँ हाम्रो बज्यू चाहिँ, ल यहाँ हाम्रो बज्यू चाहिँ फेरि है यस्तो बाहिर यस्तो पानी परेछ, भित्र बज्यू फेरि जहिले यही फेरि यही हिजो बेसरबाट आएको थियौँ, बज्यू चाहिँ पानी परेको परै छ, बज्यूको काम चलिरहेको छ है। ल ट्याक्क यो चाहिँ भेडाको ऊन चाहिँ है ट्याक्क यो चाहिँ सफा गर्दैछ है त, यो यसरी गरेर चाहिँ। मजाले थोरिस्यो।
看那家两个了，别拍了，别拍。
ल है त साथीभाइ हो, यस्तै छ है त। अहिले बेलुकाको मौसम चाहिँ अलि अलि भए नि पानी सुकेको छ। र अनि आजको भ्लग चाहिँ हाम्रो 3-4 दिन पानीले भिजाएको धान चाहिँ हामी आज परिवारहरू सब उठाउन गएको थियौँ, तर बिजोक भयो है। पानी परेको परै, धान पनि चिसो न चिसो है, पानी तप तप भयो, तर उठाउनु चाहिँ उठाइयो। यस्तै छ है। अनि आजको भिडियो पनि अब रात परिसकेको छ, टाइम पनि धेरै भइसक्यो, त्यही भएर अनि आजको भिडियो यहीँ एन्डिङ गर्न चाहन्छु। हजुरहरूलाई के कस्तो लाग्छ आजको भिडियो, मन पर्यो भने लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। बाई।